14 वर्षीय कृष्ण सुनुवार कोठाबाट भित्र बाहिर गरिरहेका थिए। उनी मौन थिए। उनको अनुहारमा एउटा गाढा उदासी देखिन्थ्यो। कीर्तिपुरस्थित उनी बस्ने टहरोको कोठामा केही मानिस पराल बेरिरहेका थिए। उनीहरूले एकैछिनमा एउटा मानिसको आकृति निकाले। त्यो आकृतिमा जौको पिठोको लेपन लगाए। यो कृष्णका बाबु 37 वर्षीय विनोद कुमारको शवको प्रतिरूप थियो। रुसी सेनामा भर्ती भएका विनोद गत मङ्सिर 30 गतेबाट सम्पर्कविहीन भएका थिए। परिवारले पाएको जानकारी अनुसार उनी रसियाको नियन्त्रणमा रहेको युक्रेनको डोनेट्स्क क्षेत्रमा खटिएका थिए। विनोदका साथीहरूले उनी मारिएको पुष्टि गर्दै कीर्तिपुरमा बस्ने परिवारमा खबर पठाएपछि परिवार र आफन्तले अन्तिम दाह संस्कार गर्न परालको शव बनाउनु पर्यो। मलाङ गाउँपालिका 7 जेसे ओखलढुङ्गाका विनोद नेपाली सेनाबाट राजीनामा दिए लगत्तै गत वर्षको असोज 17 गते रसिया पुगेका थिए। एकातिर मृत्युको शोक अनि अर्कोतिर परालको शव बनाएर दाह संस्कार गर्नुपर्ने बाध्यताको गहिरो पीर परिवार र आफन्तीको अनुहारमा झल्किएको थियो। छोरा कृष्ण र आफन्तजन मिलेर शवको प्रतिरूपलाई अलग्गसँग बाहिर निकाले, बाँसको खटमा राखे। शव नभए पनि त्यहाँ मृत्यु संस्कारका सबै प्रक्रिया पूरा भइरहेको थियो। शव पशुपति आर्यघाट लैजान तयार भएपछि शवमाथि विनोदको नेपाली सेनामा छँदाको तस्बिर राखियो। विनोदका 72 वर्षीय बाबु वीरबहादुरले छोराको तस्बिरमा माला लगाइदिए। 62 वर्षीय आमा नरमाया र श्रीमती सिर्जना भावशून्य थिए। आमा नरमाया आफूलाई सम्हाल्न सकिरहेकी थिएनन्। परिवारका सदस्यहरूले शवलाई बोकेर पशुपति आर्यघाट लगे। विनोदको आजै पशुपति आर्यघाटमा दाह संस्कार सम्पन्न भयो।